गण्डकीको कहीं नभएको जात्रा हाँडीगाउँमा भन्छ, अहिले गण्डकीमा भएको। यहाँको चाहिँ एक्जिस्टिङ मुख्यमन्त्रीले के भन्नु भने मलाई दुःखको बेला साथ दियो भने तिनीहरू राख्छु, यो उहाँको निजी शासन हो र, निजी प्रणाली हो र? उहाँले चाहिँ कुनै चाहिँ प्राइभेट कम्पनी चलाएको होइन होला नि। उहाँले त बुझ्नु परेको कुरो के छ भने माथि चाहिँ जुन समीकरण भन्यो, अब काङ्ग्रेस र एमालेको समीकरण बन्ने भयो। त्यसबाहेक माथिको समीकरणमा चाहिँ संलग्न भएका, समावेश भएका चाहिँ अरू पार्टीलाई चाहिँ यहाँ लिएर चाहिँ यहाँको समीकरण बनाउनु पर्छ नि। राजनीतिक कुरो के हो नि, उहाँले अराजनीतिक कुरा गर्नु भएको छ, त्यसलाई प्राइभेटाइज गर्नु पर्ने, त्यो गलत कुरा हो। अनि उहाँलाई चाहिँ त आफ्नो पनि सबै राख्नुपर्ने, त्यो दुईजना राख्छु भनेदेखि मिल्छ? यो चाहिँ कोलिसनको क्यारेक्टरै भएन, कोलिसनको कल्चर पनि भएन, केही पनि भएन। गण्डकीको कहीं नभएको जात्रा हाँडीगाउँमा भन्छ, अहिले गण्डकीमा भएको। किनभने माथि समीकरण चेन्ज भएपछि तल पनि समीकरण चेन्ज हुने हाम्रो प्रचलनै भनौँ न, नियम त ऐन कानुन त होइन, तर प्रचलन त त्यो छ। अब माथि पहिला चाहिँ काङ्ग्रेस बाहिरको सरकार हुँदाखेरि यहाँ हाम्रो चाहिँ तपाईँको माओवादी र चाहिँ एमालेको चाहिँ बहुमत गाह्रो गाह्रो हुँदाखेरि अब दिपक मनाबे एकीकृत समाजवादी हुनुहुन्थ्यो होइन, राजीव गुरुङजी र उता चाहिँ नेपाल समाजवादी पार्टीको फणिन्द्र, कानुनी हिसाबले सबै हिसाबले चाहिँ उनी चाहिँ के देखिन्छ भनेदेखि नेपाल माओवादी केन्द्रको चाहिँ संसद देखिन्छ। तर संसदीय सचिवालयमा चाहिँ के के मिलेन भन्ने कुरा लगाएर त्यो पनि त्यहाँ पनि राजनीतिक खेल खेल भइरहेको छ। एउटा चाहिँ पार्टीको टिकट लिएर लड्ने मान्छे त्यो पार्टीभन्दा बाहिरको हुन्छ, संसदीय प्रणालीको त्यही कुरा होइन कि त उसले पहिला नै छोड्या हुनु पऱ्यो, संसद चाहिँ म चाहिँ स्वतन्त्र भएँ भने हुनु पऱ्यो या के भने हुनु पऱ्यो, त्यो पार्टीले कारबाही नगर्ने बस्या हुनु पऱ्यो, त्यसो भए केही होइन नि। अब हिजोको समीकरणको बेला चाहिँ हामीलाई आवश्यक परेर त्यो नेपाल समाजवादी पार्टी र एकीकृत समाजवादी पार्टीको दुईजना मान्यहरूलाई चाहिँ मन्त्री बनाएको थियो। अब हाम्रो यहाँ त के हुन्छ भने यो यहाँको चाहिँ एक्जिस्टिङ मुख्यमन्त्रीले के भन्नु भने मलाई दुःखको बेला साथ दियो भने तिनीहरू राख्छु, यो उहाँको निजी शासन हो र, निजी प्रणाली हो र? उहाँले चाहिँ कुनै चाहिँ प्राइभेट कम्पनी चलाएको होइन होला नि। उहाँले त बुझ्नु परेको कुरो के छ भने माथि चाहिँ जुन समीकरण भन्यो, अब काङ्ग्रेस र एमालेको समीकरण बन्ने भयो। त्यसबाहेक माथिको समीकरणमा चाहिँ संलग्न भएका, समावेश भएका चाहिँ अरू पार्टीलाई चाहिँ यहाँ लिएर चाहिँ यहाँको समीकरण बनाउनु पर्छ नि। राजनीतिक कुरो के हो नि, उहाँले अराजनीतिक कुरा गर्नु भएको छ, त्यसलाई प्राइभेटाइज गर्नु पर्ने, त्यो गलत कुरा हो। त्यसमा अरू मान्छेलाई राख्ने कुरा नराख्ने कुरा उहाँको प्राइभेट कुरो, उहाँले राख्नु खोजिरहेको छ भने पहिला चाहिँ एमाले र कङ्ग्रेसको बिचमा जे सहमति हुन्छ, सिटको बाँडफाँडवाला मन्त्रीको मुख्यमन्त्री भइहाल्यो, मन्त्रालय कतिको बनाउने, कतिवटा बनाउने, फेरि केन्द्रबाट भनिरहेको छ 7वटा भन्दा नबढ्ने नबनाऊ, उहाँ मधेसमा 20वटाबाट चाहिँ 11मा झारिसक्यो मधेसमा पनि, होइन? यहाँ चाहिँ झार्नु परेन, अनि झार्ने भने सहमति हुनु पऱ्यो, दुईवटा दलको संसदीय दलको नेताहरूको बिचमा खराजी र चाहिँ सुरेन्द्रजीको बिचमा सहमति हुनु पऱ्यो नि। माथि चाहिँ तपाईँको शेरबहादुरजी र चाहिँ केपीजी उहाँहरूको बिचमा सहमति भएर त्यो कुरा यहाँ लागू गर्नु पऱ्यो। त्यो भनेको चाहिँ मन्त्रालय कति बाँड्ने हो, र कङ्ग्रेसले चाहिँ 4 भयो, हाम्रो 4 भयो, 8वटा मन्त्रालय चलाउने मुख्यमन्त्री कार्यालय बाहेकको भन्ने होइन। उहाँले लागेछ बेसरी चाहिँ दुःखमा साथ दिएको भनेर लागेछ भने त्यो 4वटा सिट मध्येबाट राख्ने क्या उहाँहरू दुईजना। अनि उहाँलाई चाहिँ त आफ्नो पनि सबै राख्नुपर्ने, त्यो दुईजना राख्छु भनेदेखि मिल्छ? यो चाहिँ कोलिसनको क्यारेक्टरै भएन, कोलिसनको कल्चर पनि भएन, केही पनि भएन, राजनीतिक के अरे इमान्दारिता पनि भएन। त्यस कारणले जति सिट पाउँछ त्यसैभित्र मिलाउने हो, त्यसमा चाहिँ अरू कुनै टाउको दुखाइ छैन। पोलिटिकली यो गलत कुरा हो भनेर भन्छौँ हामी, तर आफ्नो सिटभित्र त्यो दुईजना के अरे मान्यहरूलाई चाहिँ मिलाउँछु, म मन्त्री बनाउँछु भन्यो भने त्यसमा हाम्रो धेरै टाउको दुखाइ छैन। तर हुनु पनि त्यसरी नै जुन कुरा भइरहेको छ त्यो गलत छ। त्यसलाई चाहिँ समीकरणको चाहिँ के अरे भागबण्डामा तेस्रो भागबण्डा बनाउन चाहिँ मिल्दैन, यति मात्र भन्नु खोजेको।
गण्डकीमा त दुईजना अहिलेका बादवाला मन्त्रीहरूलाई समेटेर फेरि चाहिँ नौ सदस्य बनाउने सहमति भयो एमाले काङ्ग्रेसको भन्ने आएको छ।
भयो त त्यसमा चाहिँ 5 सिट पनि लिने, 4 सिट पनि लिने भएको होला होइन। तर के हुन्छ भने के अरे 9 सिट भएपछि त 4 र 5 भयो नि, 4.5 4.5 हुँदैन होइन। त्यसो हुँदाखेरि अब मलाई त थाहा छैन, अब उहाँहरूको पार्टी उहाँले भन्नुपर्ने हो, उहाँ प्रधानमन्त्री भयो भने 5 सिट हामीलाई दिनुपर्ने, उहाँले 4 सिट लिनुपर्ने हो। अनि यहाँ चाहिँ धेरै फरक त छैन नि, 22 22 र 27 त्यो हुनुपर्ने।
सङ्ख्यामा तपाईँलाई देखाउँदै बढाउँदै गर्ने भयो कि यो चाहिँ।
म मुख्यमन्त्री भन्दा सबै मन्त्रालय उसको हो नि त। अब त्यसो हुँदाखेरि एकछिनलाई मान्नुहोस् 9 सिटमा चाहिँ सहमति भयो, 9 सिट मन्त्रालयमा सहमति भने त राम्रो कुरा होइन, सहमति भइसकेको हो नि। अब त्यसमा सिटको बाँडफाँड हुँदाखेरि उहाँलाई जति परेको छ त्यो उहाँहरूको भागबाट चाहिँ नियुक्ति गर्ने उहाँहरूलाई।
हामीले चाहिँ दुईजना कोलिसनमा भएको चाहिँ खण्डित गर्न पाउँदैन उहाँहरूले।
मान्यज्यू, पार्टीको उपमहासचिवको हैसियतले एउटा कुरा सोधौँ न। अहिले गण्डकीमा खास गरी लुम्बिनीको राज्य विस्तार यता भइरहेछ, तपाईँ अन्त्य जानुभयो भन्ने किसिमले कुरा गरिन्छ। अब तपाईँको पार्टीभित्र भएको चाहिँ के हो? एउटा गुटलाई नै निषेध गरिदिने अथवा तपाईँको वरिपरि कसैले तपाईँमा प्रति चाहिँ अलिकति बढी सद्भाव राख्यो भने त्यसलाई सिद्ध्याइहाल्ने भन्ने जस्ता कुरा भएको छन्। अहिले अञ्चल उहाँहरूको यहाँ गण्डकी प्रदेशकै वरिपरि देखिरहेको छु, अध्यक्ष सचिव हुनुहुन्छ, उहाँहरूले कस्तो पीडा भोग्नु भएको जस्तो लाग्छ मलाई।
के भएर गाली गर्नु मलाई? के भएर चाहिँ
अनि तपाईँले आफ्नो मान्छेलाई संरक्षण गर्नुहुन्न भन्ने सबैभन्दा ठुलो आरोप छ। त्यसै हुँदै गयो भने त कसरी त अब अर्को महाधिवेशन पनि आउने होला, अगाडि पनि जाने होला।
यो धेरै धेरै प्रोटेक्सनको कुरा आयो भने वामदेवको जस्तो गाह्रो हुन्छ। पार्टी चलाउने हो, योग्य मान्छेहरूलाई चाहिँ पार्टीमा राख्ने हो, बचाउने हो, योग्य मान्छेलाई दिने हो। कहिले कहिले काम गर्दै जाँदाखेरि चिप्लिन्छ। अहिले हामी चिप्लेका चाहिँ हुन सक्छौँ होइन, तर करेक्सन चिप्लिएपछि त उठेर चाहिँ फेरि चाहिँ तपाईँको अगाडि बढ्नु पऱ्यो नि, त्यही काम गर्छौँ।
तपाईँको वरिपरि जो हुनुहुन्छ नि अथवा तपाईँलाई सद्भाव राख्ने मान्छेहरू चाहिँ बिस्तारै पाखा पारिँदैछ भन्ने कुरा आइरहेको छ कि
अब मैले चाहिँ के अरे प्रवक्ता बनाएको मन्त्री परिषदको त्यो सङ्केतै के हो? यो तपाईँको यस्तो गरेर चाहिँ मिल्दैन गर्दैन भन्ने कुरो होइन। त्यसलाई फेरि त्यो पोजिटिभली ब्याक गरिदिनु न।
मान्छे
भने तपाईँले किन नभनेको? लो चाहिँ तपाईँको लो के अरे पृथ्वी सरले भनेका के अरे ठुल्ठुलो के अरे पोस्टमा मिनिस्टर त सिनियर त उनीहरू मात्रै भयो भनेर तपाईँ किन सोध्नुहुन्न?
गण्डकीमा के हुन्छ? तपाईँकै मान्छे आउँछन् कि आउँदैनन् मन्त्रीमा?
अब यो गण्डकी नि हामी मिलेरै बनाउँछौँ नि, मिलेरै बनाउँछ, मिलेरै भन्छ सर।
मिल्ने भनेको कतिजनाको? एकजना?
एकजना दुईजना त मैले कुरा गरिरहेको छैन, कमोबेस हुन्छ नि,
मान्यज्यू,
एकलोटै तपाईँले देखिने गरेर एकलोटै हुन्छ
अस्ति काठमाडौँमा दुईजना शीर्षस्थ नेताहरूलाई केही युवाहरूले अलिकति मिसबिहेभ गरे भन्ने कुरा छ। त्यो गरेको कुरो त प्रष्ट देखियो। पार्टीको एउटा जिम्मेवार र सरकारको पनि प्रवक्ता, तपाईँको धारणा के हो?
होइन। यो तपाईँले यसै गर्नु हुन्छ।
यो स्पष्ट।
एउटा के छ भने अहिले बङ्गलादेशमा जुन घटना घट्यो, या श्रीलङ्कामा या अरू देशमा जुन घटना घट्यो, त्यसबाट एक थरी प्रतिगामी शक्तिहरू यो व्यवस्थाको बारे एकदमै धेरै उत्साहित छन्। हाम्रो मुलुकको जुन सामाजिक सद्भाव छ, जुन सांस्कृतिक संस्कृति छ, जुन धार्मिक सहिष्णुता छ नि, यसलाई भत्काएपछि मात्रै यो चाहिँ व्यवस्थालाई उल्टाउन सकिन्छ भन्ने लागेका व्यक्तिहरू विभिन्न चाहिँ के अरे अनुहारमा यो अभियान उनीहरू काफी उत्साहित भएको छ। हामीले त्यो दिनको चाहिँ के अरे पहिलो बैठकमै बङ्गलादेशको घटनाको पहिलो के अरे बैठकमा हामीले छलफल गरेका थियौँ। बङ्गलादेश र हाम्रो स्थिति चाहिँ फरक कुरा हो र त्यो चाहिँ नियोजित चाहिँ घटना थियो। त्यो कुरा किन बङ्गलादेश किन घटना हुने भने बङ्गलादेशमा चाहिँ 1971मा चाहिँ बङ्गलादेश मुक्त भयो, पूर्व पाकिस्तान बङ्गलादेश बन्यो होइन। यसको नेता चाहिँ शेख मुजिबुर रहमान थिए। शेख मुजिबुर रहमानको शासन आएपछि उनीहरूले एउटा कुरो के गरे भने हरेक ठाउँमा लोकसेवा होला, प्रहरी होला, सेना होला, या चाहिँ के अरे ब्युरोक्रेसीमा अरू सबै ठाउँमा, मन्त्रीमण्डल पोलिटिक्समा सबै ठाउँमा 30% चाहिँ मुक्ति बाहिनी, अवामी लिगका चाहिँ के अरे तर्फबाट लडेका मान्छेहरू मुक्ति बाहिनी भन्छ नि, मुक्ति बाहिनीहरूलाई आरक्षण दियो। सुरु मुक्ति बाहिनीलाई आरक्षण दियो, लडेका मान्छेहरूलाई आरक्षण दियो होइन। त्यस पछाडि चाहिँ फेरि संशोधन गर्दै लगेर लडेको मान्छेहरूको परिवारलाई चाहिँ आरक्षण दियो। अब अहिले त त्यो 2071 भनेको त 1971 भनेको चाहिँ 2024 भइसक्यो नि होइन। यो चाहिँ के अरे झन्डै झन्डै यो 30 वर्षको अवधिमा उनीहरूले चाहिँ त्यो आरक्षण दिँदै चाहिँ अब नाति नातिनीले पनि पाउने भन्ने टाइपको गर्न थालेपछि मुद्दा पऱ्यो। मुद्दा परेपछि मुद्दाले फेरि चाहिँ मुद्दा उल्टाएर चाहिँ त्यो चाहिँ फुट्छ भनेर भनेपछि यति धेरै अत्याचार नि हामी त्यहाँ चाहिँ एकदलीय शासन जस्तो भन्दाखेरि बहुदलीय प्रचुर भन्ने। पछिल्लो चाहिँ चुनाव त खालिदा जियाले लड्नै पाएन नि, बङ्गलादेश नेसनल पार्टी र अरू पार्टीले लड्नै पाएन। यति धेरै के अरे नियन्त्रण गर्न थाल्यो, त्यसले दमन गर्न थाल्यो। सम्भवतः यो चाहिँ घटना चाहिँ भएर चाहिँ के अरे शेख मुजिबुर भाग्ने दिनसम्मको चाहिँ कुराकानी गर्ने हो भने सबै व्यक्तिहरू जेलमा थिए, कतिपय मारिएको थिए। तानाशाही व्यवस्था लादेको थियो लोकतन्त्रको नाममा उसले। त्यस कारणले अनि त्यो सबै 30% चाहिँ तपाईँको अब 1971मा लडेको व्यक्तिहरूको नाति नातिनीले पनि आरक्षण पाउने भनेपछि त अरू त के हुनु। त्यस कारणले त्यसको विरुद्धमा उठेको चाहिँ आन्दोलन थियो, त्यो एउटा अत्याचारी शासनको विरुद्धमा उठेको थियो शासन व्यवस्था थियो। त्यो हाम्रो यहाँ त सरकार जसो बने पनि 2-4 महिनाको बने पनि त्यस्तो अत्याचारी शासन छैन नि। हाम्रो आफ्नो काम त गरिरहेकै छ, विपक्षीहरूले त्यो स्वतन्त्र पाएकै छन् होला, सबै जे कुरा चाहिँ के अरे हामीले भनेको दुर्सन होला, तर यहाँको प्रणाली त्यस्तो होइन। अहिले सब सरकारमा बसेका नेताहरू चाहिँ या पार्टीहरू चाहिँ सबै चाहिँ यो क्रान्ति गरेर, यो समीकरण गरेर शेख मुजिबुर रहमान जस्तै काम गरेर चाहिँ आएको हो। उसले चाहिँ एउटा देशलाई चाहिँ स्वतन्त्र बनायो, हामीले एउटा देशमा चाहिँ राजतन्त्र समाप्त गरेर गणतन्त्र ल्यायौँ। यो अभियानमा सबै चाहिँ शान्ति प्रक्रियाको कुरा होला या संविधान निर्माणको कुरा होला या नाकाबन्दीको चाहिँ सामना गर्ने कुरा होला या पञ्चायत फाल्ने, बहुदल ल्याउने, बहुदल चाहिँ राजा फाल्ने चाहिँ गणतन्त्र ल्याउने काम त सबै हामीले गरेको हो नि।